मैले यत्तिकै छरेको अस्ति चाहिँ, अनि
गाउँमा भाउजूको
अहिले त
अमृत जस्तो यो गाउँको पानी।
आमाले यहाँनिर ओह्राल्दै हुनुहुन्छ है। तपाईँ कहिले आउनुभएको पोखराबाट? हेलो एभ्रिवान, नमस्ते, छ्याजलो सबैजनालाई। Welcome and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई सुन्दर गुरुङ युट्युब च्यानलमा। सो I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सो यदि हजुरहरू नयाँ हुनुहुन्छ भने धेरै धेरै स्वागत छ मेरो नयाँ भिडियोमा र पुरानोलाई धेरै माया र न्यानो सम्झनाका साथ फेरि पनि हजुरहरूको सामु न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेका छौँ। आज चाहिँ म कहाँ जाँदैछु भने सो हजुरले देख्न सक्नुहुन्छ। अब म चाहिँ सो हजुरहरूले चाहिँ थम्बनेल हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होला। मैले चाहिँ अस्ति नै चाहिँ यत्तिकै भङ भङ खन्यो अनि त्यहाँबाट हजुरले नै देखिसक्नुभयो होला। मैले यत्तिकै छरिदिएको क्या, धानको बिउ राखेको जस्तो यत्तिकै छरिदिएको। अनि त्यो चाहिँ कस्तो भइरहेछ त आज चाहिँ म हजुरहरूलाई चाहिँ देखाउन गइरहेको छौँ। हजुरहरूले चाहिँ मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। देख्न सक्नुहुन्छ ढोगोमा चाहिँ एउटा जस्ट कुटो भए पनि ढोगोमा हालेर बोक्न चाहिँ एकदम आनन्द छुट्टै लाग्छ। त्यही भएर म चाहिँ जहिले नै ढोगो नै बोक्छु साथीहरू। अस्ति रोपेको मुला बारीमा म चाहिँ आज जाँदैछौँ। कस्तो के भइरहेछ कस्तो भइरहेछ भने म हजुरहरूलाई सबै भिडियो हजुरको सामु देखाउनेछौँ। सबैजनाले मेरो भिडियोलाई माया गरिदिनु होला। म चाहिँ ढोको बोकेर हिँडिसकेको देख्न सक्नुहुन्छ। यो पोहोरकै दाउरा, आमा अब दाउरा टिप्ने सिजन पनि हुन लाग्यो है। धान सान अहिले चाहिँ धान काट्नमा व्यस्तै छ। लगभग लगभग अब कुनैको सकिसक्यो, कुनैको सकेको छैन, अझै पनि धेरै बाँकी छ। अब यो मङ्सिर महिना चाहिँ अलि हतार नै हुन्छ यतातिर चाहिँ। मेरो बारी चाहिँ यहाँबाट अब 2 मिनटमा पुग्छ है। यहाँबाट टक्क लगाएर यता चाहिँ देख्न सक्नुहुन्छ बाटो चाहिँ हरेक शनिबार भाडा लिन्छ। ल साथीहरू, अब चाहिँ मेरो बारी नजिक नजिकै आइपुगिसकेको छु म चाहिँ। अब यहाँबाट टक्क लगाएर यहाँबाट छिर्नुपर्छ है। यहाँबाट टक्क लगाएर यहाँ के गर्दै रहेछ पाथेवाहरू फेरि। ए यहाँ सिमी भयो, सिमी, यहाँ सिमी पाथेवा, यहाँ सिमी कस्तो मजासँग फलिरहेछ भने खोर्सानी पनि टक्क। सम्झना हेलो, है प्रेम मुला पाथेवा
हेलो मन्नासीले ए दाइ ए
मथेवा, ओहो ओहो, यहाँ उता छ है बारी चाहिँ उता। यहाँ सातकन्या होमस्टे देख्न सक्नुहुन्छ। खाना खानु भयो कि नै मथेवा? हो र ढेँडो ओह्राल्दै हो र।
हेलो
हाय यहाँ
बगेको
अझ मा कहिले आउनु भयो पोखरा?
ओइ
त्यो टिकटकमा देखिराख्नु भयो, देखिरहेको थियो त तपाईँ त। यतातिर पो आएर ढेँडो ओह्रालिरहेको छ त।
तल्ला फेरि अर्कै यहाँ त सुरु
आमाले यहाँ ढेँडो ओह्राल्दै हुनुहुन्छ है। तपाईँ कहिले आउनुभएको पोखराबाट?
आइतबार आएको
ए आइतबार आउनुभएको? काशीको टिकटमा म देखिरहेको थिएँ त तपाईँ त, अनि यता पो आएर रहेछ।
लो खासो
बैमा खस्यो। को खाने हो त ढेँडो त थोरै पो छ त।
तिनजना मान्छे छ।
ए तपाईँहरू तिनजना
ल
मकैको ढेँडो ओह्राल्दै रहेछ यहाँ टक्क लगाएर। अनि तरकारी के पकाउनु भएको त आमै?
मासु छ, आलु छ, साग छ,
बाफ्रे हो
दाल
तरकारी के खानु मन लाग्छ त्यो पकाएको छ, चटनी छ गोलभेडाको।
त्यो डल्लोवाले लोकल।
अर्ग्यानिक तरकारीहरू छ।
तपाईँ के गर्नुभयो त? मोबाइल हेर्नुभएको?
यसो नयाँ नौलो ताजा खबरहरू
ए यहाँ आमाले चाहिँ यहाँ ढेँडो ओढाल्नु भएको छ, यहाँ छोरी चाहिँ मोबाइल हेरिराख्नु भएको छ है।
हेरिरहेको।
ल सुरु गर्नु, ढेँडो खाइहाल्नु।
सेतु हिँड्दा फने खिचिडी त वा या खिचिडी सिटी
ना पानी
ल ए सुरु गर्यो गाइजहरू।
तान तो फेबै
माने बिमा टेबल यार ये
ल खानुस् खानुस् दिदी।
म बिरो के
कलाएर
आहा दामी भयो हौ मोस्यो।
सिनो गोल गरेर कति बेला या पानी
अब सिधो गर्नु फेरि जग्गा तर कति वा कति वा ngana नम्बिया उही भन्छ।
वे मै तर ना बिरी बता मरे
आना म मुटु रोग आला अहिले
मै तर
ए
छिटो नम्बिम त यहाँ बोल्ने सादा गर्नु पऱ्यो आँखा क्या।
ना
के
छिटो नमन।
ल ल
या हालेछ न ल बाहिर जा।
ल अब चाहिँ म चाहिँ यहाँ बारीमा जाँदैछु। ल देख्न सक्नुहुन्छ यो चाहिँ प्याजको बेर्ना। यसमा त के भयो यहाँ हेर्नु त, प्याजको बेर्ना चाहिँ खासै यति बाक्लो गरेर छरेको तर बाक्लो नआएछ। यहाँ देख्न सक्नुहुन्छ मुलाबारी टक्क लगाएर अस्ति छरेको मुलाबारी है, यहाँ देख्न सक्नुहुन्छ। अहिले त घाम लागिरहेछ नि त, त्यही भएर कस्तो देखिरहेको, तर एकदम राम्रो भइरहेछ, यहाँ देख्न सक्नुहुन्छ। किन आस्या हो धनियाँ, यो कौलीको बोट, यो चाहिँ सागको बेर्ना। लसुन बारीमा त झार आइसकेछ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ आज चाहिँ म मेरो बारीमा छु साथीहरू, देख्न सक्नुहुन्छ हजुरहरूले। मेरो बारीमा हजुरहरूलाई राम्रोसँग देखाउँछु है त, कत्रो भएको छ मुला चाहिँ खाने बेला भएको कि भएको छैन, कस्तो राम्रो भएको छ भएको छैन, सबैजनाले कमेन्ट के छ कस्तो छ प्रतिक्रिया दिनुहोला। मैले चाहिँ अस्ति रोपेको चाहिँ छरेको मैले हजुरहरूलाई देखाएको थियो, बाङ बाङ खानेर यत्तिकै छरेको। आज चाहिँ एकैचोटि म हजुरहरूलाई चाहिँ मेरो मुला बारीमा चाहिँ आएको देखाएको छु। सो कस्तो भएको छ म हजुरलाई देखाउँछु है त। मुला कत्रो भएको छ त मुला, ल एकैचोटि। अलि ठुलो चाहिँ कता छ हौ, अलि ठुलो चाहिँ म उखालेर देखाउँछु म हजुरहरूलाई।
ल हे साथीहरू, बोजुङ गाउँमा आउनुभयो भने होम स्टे बाह्रमा जसरी नि पसेर जानु होला, तरकारी लानु नै हुन्छ है साथीहरू।
घरकै पछाडि तरकारी बारी छ।
तरकारी बारी ठुलो छ,
ल यो
मान्छेले खान नसकेर भैँसीहरूले कुलायो है मुलाको साग।
यो साग त अनि के गर्ने त, अहिले गुन्द्रुक बनाउने टाइम भएन नि त सिजन।
आयो
अलिक ठुलो थियो त, यो त सानो परेछ हौ उखालेको त।
मुलाबारी, मुलाबारी बोजुङ गाउँमा, क्या राम्रो मुलाबारी बोजुङ गाउँमा।
के अरे अस्ति मैले खनेको यो मुलाबारी है, यो मैले यत्तिकै छरेको अस्ति चाहिँ, अनि यस्तो राम्रो भएछ। हजुरहरूको पनि यस्तै गर्नु होला। अनि म अहिले त यत्रो मात्र भएछ, अझै योभन्दा मोटो हुन्छ है साथीहरू। यो अझै पनि ठुलो हुन्छ है यो। अहिले त खासै ठुलो हुने समय पनि भएको छैन नि त, अब हुन चाहिँ हुन्छ यो, पछि चाहिँ एकदम ठुलो हुन्छ। अहिले यत्रो भइरहेछ, तर त्यो कस्तो लाग्यो हजुरहरूलाई अस्ति मैले यसरी रोपेको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, अनि जस हेरेर हजुरले थाहा पाइसक्नुभयो होला र सबैजनाले प्रतिक्रिया दिनुहोला। अब मैले जहिले पनि त्यसरी रोप्छु, यत्रो यत्रो भएछ। फेरि म च्याङ्ग हेर्छु। आऊ कस्तो आनन्द लागिरहेछ, हावा सिल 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 आइरहेछ। हेर्नुहोस् यहाँ हेर्नु न, ओ my God, यस्तो आनन्द आइरहेछ यहाँ, हावा मस्त मस्त हावा, आनन्द छुट्टै क्या। बारीतिर वन जङ्गलतिर बारीतिर यसो खेततिर यसो बसेर शीतल खाँदा त आनन्द छुट्टै लाग्छ हौ मलाई त। हजुरलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला।
ए
ल उठाऊ हेर न
पैसा
आमा नि रुमै
हुन्छ केमा सुन्ने खिचिन
कहाँ जाने हो तपाईँ दिदी? कहाँ जानुहुन्छ?
बारीमा जाने हो।
बारीमा? सबैजना बारीमा रहेछ आज त।
बस्दैन नानी म त।
आइज ए मुर्सी यता।
यो मुलाको साग क्या मथेवा भैँसीलाई दिने हो कि गुन्द्रुक बनाउने हो?
गुन्द्रुक बनाउने नि, भैँसी पनि दिने, गुन्द्रुक पनि बनाउने।
एक गुबी रोवे साथी
यहाँ फर्सी। ए यहाँ त पाकिसकेछ हौ, पाक्न लागेछ। उताको चाहिँ हरियो छ।
प्रशस्तै मात्रामा छ। तरकारी खाना लिनलाई आउनु होला हाम्रो गाउँमा।
काउली हेर्नु न, काउली कति धेरै छ हौ।
बजारतिर त तरकारी नपाएर कस्तो बिजोग हुन्छ है।
बिजोग छ है हाम्रो गाउँमा त खानु नसकेर यहाँ कहिले भैँसी के अरे फर्सी खान नसकेर फर्सी इस्कुस भैँसीलाई खुलाउने, कहिले यो मुला पनि अब भैँसीलाई खुलाउने।
फालेछ फाला त्यस्तै हो। मौसीतिर हुन्छ क्या गुन्द्रुक हाल्नुको लागि यो मुलाको साग।
अलिक छिपे खान नि त यो, अलिक कलिलै।
अहिले त कलिलै छ, त्यही भएर खानालाई मात्रै हो गाइजहरू। तरकारी कता कता समस्या छ, यता सम्पर्क गर्नु होला
मथेवा एउटा गीत टक्क एउटा गीत सुनाइदिनुहोस् न त मेरो युट्युब फ्यामिलीलाई, हजुरको मिठो स्वरमा।
है।
ल तपाईँहरूको मिठो स्वरमा सुनाउनु त।
स्वरै मिठो नभएर बर्बाद छ।
फेरि कोही
गीत पनि खोइ के गाउने होला, सधैँ गीत गाउँ मात्रै बन्छ, स्वर पनि राम्रो छैन, गीत गाउन पनि खासै आउँदैन।
तपाईँले मिठो गाउनुहुन्छ नि त, त्यही भएर यसो मेरो युट्युब फ्यामिलीलाई पनि यसो ह्याप्पी बनाइदिनु पऱ्यो क्या। तपाईँको गीत सुनेर नसुने पनि सुनौँ सुनौँ जस्तो लागोस् न,
कुन गीत गाउने होला त अब?
जस्तो गीत गाए नि हजुरको इच्छा।
बाबा आमालाई, दाजुभाइ दिदी बहिनीलाई, सुनिता ब्लगमा, सुनिता ब्लगमा स्वागत सबैलाई। सुनिता ब्लगमा, सुनिता ब्लगमा स्वागत सबैलाई। हिमाली बेगदेखि तराई फाँट, स्वदेश विदेश हुने सबैलाई सब्सक्राइब कमेन्ट गरिदिनु लायक, सब्सक्राइब कमेन्ट गरिदिनु लायक।
ए वाह, यस्तो राम्रो गीत गाउनुभयो, धन्यवाद दिदी हजुरलाई।
धन्यवाद।
अब यहाँ आमाले पनि मुलाको साग फाल्दै हुनुहुन्छ। अब फालेछ त हौ, ल चाहियो। यहाँ माथि फेरि ngolsio गमी आउनुपर्छ है, यहाँ ngolsio हेमन्त घरमा। आज त सबैजना बारीमै रहेछ है। म माथि पनि जान्छु फेरि। यहाँ के खानु भएको रहेछ त ngolsioले, के के रहेछ त ngolsioको बारेमा? म चाहिँ आज चाहिँ सबैको बारेमा के रोप्या रहेछ के छर्या रहेछ त्यो सबै म हजुरहरूसँग देखाउनेछु। आज चाहिँ सबैजना बारेमै हुनुहुँदो रहेछ। म चाहिँ अब चाहिँ यहाँ हाम्रो कोलासोथरा गाउँपालिकाका उपाध्यक्ष श्री कमीमाया गुरुङज्यू नजिक पनि म चाहिँ जानेछौँ। अब चाहिँ ngolsioको चाहिँ अस्ति भर्खर मात्रै सार्नु भएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ बिउ कस्तो राम्रोसँग देखिरहेछ। मैले त ngolsio तपाईँलाई काम गरेको त आज मात्रै देखेको।
मलाई अब यहाँ कति के लाउँछ न के ल ती उनीहरूसित चाहिँ
अहिले मैले त आज मात्रै देखेको तपाईँलाई त।
त्यसरी
काम पनि गर्नु पर्यो नि।
तर त्यसरी त देखाएन क्या, आजै हो फेस टु फेस देखेको, तर गाउँमै हो, तर आफू आफै तालमा हिँड्छ नि त, त्यही भएर हो।
के खानु पर्ने म हिँड
यहाँ ngolsio हाम्रै कोलासोथरा गाउँपालिकाका उपाध्यक्ष श्री यहाँ ngolsio गमीमाया ngolsioले चाहिँ आज चाहिँ करेसाबारे गोडमेल गर्दै हुनुहुन्छ। ngolsio
हजुर
हजुर छ
फर्स्ट टाइम तपाईँलाई चाहिँ स्वागत छ है मेरो भिडियोमा चाहिँ।
भाउजूको युट्युब च्यानल सबैजनाले हेरेर सब्सक्राइब गरिदिनु होला। सुनिता गुरुङ युट्युब च्यानल है भाउजू।
हजुर
हजुरको चाहिँ एकदमै राम्रो छ। हजुरको युट्युबले गर्दाखेरि चाहिँ भुजुङमा तपाईँको युट्युब मार्फत पनि धेरैजना पाहुनाहरूले चाहिँ जानकारी लिएर आउनु भएको छ।
हजुर
तपाईँलाई भुजुङवासीको तर्फबाट लगायत कलसन्थर गाउँपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद।
हजुर हजुर। ए thank you, धन्यवाद, welcome मर्स्यो हजुरलाई पनि। अनि त कलाएर यहाँ देख्न सक्नुहुन्छ घिम्चे खेत त कस्तो गोठ त सबैको हलिसकेको, ओ गाई बस्तु सबै ल्याइसकेछ। आज चाहिँ घिम्चे खेतमा चाहिँ के अरे गोठ ल्याउने दिन हो। अनि यहाँ त कलाएर मिथुन खोला तल अनि प्रोजेक्ट यहाँबाट गाउँ पनि देख्दो रहेछ मजाले नै।
करेसाबारे सम्झने ल वा छु होला फेरि के खेलेका सजिलोमा सम्झने मालो।
करेसो बारे त टन्न आज त कोदो पनि टिप्दै हुनुहुन्छ फेरि गोल्स्यो त। कति धेरै टिप्नुभयो तपाईँको कोदो गोल्स्यो?
धेरै भएको छ, एक ढोकै भएको छ बुझ्यो। क्या कोही खाना आयो होला, कोही खाना आयो जिल्ला हामी जे
ल साथीहरू, अब चाहिँ सबै बारीमा भएको दिदी गोल्स्योहरूलाई मथेबाहरूलाई चाहिँ म बोलाएर अब चाहिँ यहाँ चाहिँ एउटा छोटो मिठो गीत चाहिँ म गाउन दिन्छु। हजुरहरूले चाहिँ सबैजनाले माया गरिदिनु होला। अब चाहिँ म बोलाउँछु है त।
अमृत
अमृत जसै उफ्रिनु यहाँ देखा त
गीत नि बजाउनु पर्यो।
नबजाउनु छ हामीले गाउँछ।
बुझ्यो
लेमु बिलाउने
बुझ्यो तँलाई पहिला त क्या करा छासे
असलगा
जे करा आशिर बुझ्यो, आशिर ओरिजिनल करा।
क्रा खुसी देवी मोहे क्रा थना यो पराका त या कुरा कुरो
अहिले कसो दिनु यहाँ पातलो त यहाँ के मने।
अमृत जस्तो यो गाउँको पानी दिन रात सम्झना
अमृत
के
अन्त।
नो डाँडा काटेर पारी छोडी आयो बोजोङको घरबारी लामजुङ तुर्लुङको
के सक्ने
ल।
म त गीत गाएको सुनेर काम गर्दा गर्दै भागेर आएको। यो भिडियो
पानी ल।
पछि यो भिडियो मेरो ससुराबालाई नदेखाउनु।
आमा कति राम्रो है, पहिला कहिले गीत हो यो हजुरले कस्तो लाग्यो?
राम्रो लाग्यो, यसरी रमायो। बारी गोड्दै गोड्दै यता आयो भिडियो गर्नु
गोड्दा गोड्दै दगुरेर आउनुभयो,
दगुरेर आएको
गीत सुनेर बिचरा
बुढी आमा पनि के साथ पर्यो है।
कुमारी दिदीको गीत हामीलाई पनि बेसरी गाउने रहर भएर एक लाइन जाने नि नजाने नि गाइदियो।
जाने नजाने
राम्रो भए पनि नभए पनि
रमाइलो भयो, सबै दिदी बहिनी भेटघाट भयो बारीमा।
आज चाहिँ सबैजनाको झम्का भेट हुँदा एकदम खुसी लाग्यो। हाम्रै कोलासोथार गाउँपालिकाको उपाध्यक्ष श्री यहाँ गङ्गामाया गुरुङज्यू मोर्सीलाई भेट्न पाउँदा झन् अत्यन्तै एकदम खुसी लाग्यो।
एकदमै खुसी खुसी छ।
झन् मेरो भिडियोमा उहाँलाई पनि देखायो, सबैजनालाई देखाउन पाउँदा एकदम धेरै खुसी लाग्यो। अब मैले चाहिँ सोचेको थिएन भारीतिर आज चाहिँ कसरी झम्का भेट, अब त्यो चाहिँ भाग्यले जुराएको होला सायद, अब नत्र कता कता हुन्थ्यो।
धन्यवाद। हो
अहिले चाहिँ बारीमा अचानक झम्का भेट हुँदा एकदम खुसी लाग्यो है मलाई चाहिँ।
भेट भयो,
हजुरलाई चाहिँ कस्तो लाग्यो?
त्यसरी खुसी भयो।
हामी पनि त्यस्तै खुसी भएको छ।
हो।
ल साथीहरू, बारीको काम भएर नै घरतिर फर्किँदैछौँ। सो अनि सबैजनालाई धन्यवाद मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। यसरी नै सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। र यति भन्दै नेक्स्ट टाइम नेक्स्ट भ्लगमा भेट्नेछौँ। र अहिलेको लागि ओके, बाई।